एक समयको कुरा हो। एउटा गाउँको छेउमा एउटा चलाख स्याल बस्थ्यो। ऊ सधैँ कसरी पेट भर्ने भनेर योजना बनाइरहन्थ्यो। त्यही गाउँमा एकजना किसानको घरमा धेरै कुखुरा थिए। ती कुखुरा सुरक्षित खोरभित्र बस्थे, त्यसैले स्यालले सजिलै पाउन सक्दैनथ्यो। एक दिन स्यालले नयाँ चाल सोच्यो। ऊ खोर नजिक गएर मिठो स्वरमा बोल्न थाल्यो, "हे कुखुराहरू, म तिमीहरूको शत्रु होइन। आजदेखि जङ्गलमा शान्ति भएको छ। अब कसैले कसैलाई खानु हुँदैन रे।" कुखुराहरू अचम्म परे। तर एउटी बुढी कुखुरी अलि बुद्धिमानी थिई। उसले भनिन्, "त्यसो भए त धेरै राम्रो भयो, तर साक्षी को छ?" स्यालले हाँस्दै भन्यो, "साक्षी जङ्गलका सबै जनावर।" त्यसै बेला टाढाबाट कुकुरको भुकाइ सुनियो। कुखुरीले तुरुन्तै भनिन्, "हेर त, शान्तिको सन्देश ल्याउने कुकुर पनि आउँदैछ जस्तो छ।" कुकुरको नाम सुन्ना साथ स्यालको अनुहार फिक्का भयो। ऊ डरायो, किनकि कुकुर उसको पुरानो शत्रु थियो। "ए, आज म अलि हतारमा छु" भनेर स्याल पुच्छर लुकाउँदै भाग्यो। कुखुराहरू हाँसे र बुढी कुखुरीले भनिन्, "धोका दिन खोज्नेको मिठो स्वर हुन्छ, तर मन सधैँ कालो हुन्छ।"